डाइरेक्ट मासु सेक्सन है। मासु त सस्तो छ तर बहुत बच्चाको मासु बच्चा। ओ तो hello, welcome back to my channel। के छ हाल खबर, सन्चै हुनुहुन्छ? मेरो नाम राजु, म साउदी अरब बस्छु। आज झन्डै झन्डै एक हप्तापछि नयाँ ब्लग सुट गर्न लागेको, किनभने आज मार्केट आएको थिएँ। मार्केट प्लस ब्याङ्कतिर काम थियो, सो ब्याङ्कतिर आएको थिएँ अनि प्लस मार्केटमा छिरिहालौँ भनेर लुलु मार्केटमा। तर मसँग धेरै टाइम छैन होइन, फुड सेक्सनतिर आएको हेर्नलाई, because I love gulab jamun होइन। सो आज एक हप्तापछि, झन्डै झन्डै एक हप्तापछि फेरि पनि ब्लग आउनु लाग्छ। होप हजुरले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। बिफ खुट्टा कति रियाल रहेछ। सलामीहरू यिनीहरू सलामी भन्छ है, काँचो पनि खान मिल्ने, ब्रेड स्लाइसमा राखेर पनि खान मिल्ने, साउदीको स्पेसल ससेज 13 रियाल रहेछ, त्यो पनि बच्चा होला। यो हेर्नु, यो साँप जस्तो सलामी। फुड सेक्सन यहाँ चाहिँ यसरी प्याकेजिङ गरेको हुन्छ खानाहरू। गुलाब जामुन हो कि ब्रेकफास्ट हो सायद स्पेसल साउदीहरूको। मिठाईहरू यता छ, मिठाई त लास्टै बिग्रिरहेको हुन्छ, 10 रियालमा हुन्छ। स्ल्यामी स्ल्यामी छ क्या हो त। स्ल्यामी यस्तो मिठाईहरू हरेक किसिमको पाउँछ यहाँ, ग्रिनदेखि लिएर गुलाब जामुन, गुलाब जामुन छ 7 रियाल। स्ल्यामी स्ल्यामी हुन्छ क्या आजभोलि, बिग्रियो हो कि यस्तै डिजाइनै हो यसको। सबै कुरा मिठाईहरू पाउँछ, गुलाब जामुन my favourite. चाहिँ फुड सेक्सनको एरिया, स्विट्स, यिनीहरू सबै देशी घिको मिठाईहरू हुन्। चन्द्रकला, बालुशाही अनि सुनपापडी सबैभन्दा राम्रो चन्द्रकला। I like मलाई एकदमै मन पर्थ्यो तर बहुत महँगो छ, खाँदैन म। अनि यिनीहरू बालुशाही भयो, अनि क्रान्ची हलुवा, मोतीचुर लड्डुदेखि लिएर दुधपात, my God, हेर्दा हेर्दै मुखमा पानी आइसक्यो हेर्नु है। अनि जिलेबी, त्यसपछि इमरेटी, इमरेटी 9 रियाल रहेछ। ओहो, यिनीहरू चाहिँ अचारहरू हुन् है। अचार चाहिँ स्पेसल यो साइड कताको अचार हो, मासुको अचार हो कि आमको अचार हो, I don't know. Fresh Lulu fresh रे। प्राइस चाहिँ कति रहेछ, 9 रियाल के को अचार रहेछ थाहा भएन, लिएर जानु पऱ्यो क्या एउटा अचार चाहिँ। 9 रियालको अचार यो चाहिँ। खुर्सानीको रहेछ स्पेसल, बहुत मिठो होला जस्तो छ यार अचार त। 11 रियालको रहेछ। हेरी हेरी प्राइस चाहिँ हेरेर रहेछ, त्यसको क्वान्टिटी अनुसारको र प्राइस अनुसारको। यो चाहिँ नेपालको जस्तै अचार आइरहेछ यहाँ त। नेपालको यो चाहिँ मासु हो, समथिङ मासुको हो क्या, फेरि लेखे पनि छैन फेरि। ए बिटर गोर्ड पिकलमा न करेलाको अचार, my God, यसरी ल्याएर बेच्न सकिँदो रहेछ। यिनीहरू चाहिँ बिटर गोर्ड, यो चाहिँ म्याङ्गो पिकल होला, पिकल अफ एप्पल, आम स्याउको अचार। टेस्ट गर्न पाए त हुन्थ्यो, बट के गर्ने। यिनीहरू चाहिँ टमेटो पिकल, टमेटो पनि यस्तो हुँदो रहेछ। ए साला किधर जा रहा है। रियालमा के के रहेछ, एप आम्ला पिकल, आम्ला, आम्ला ब्ल्याक, ए पिकल अफ बिटरुट, छ्या बिटरुट त कसले खान्छ हौ। ग्रिन चिल्ली, बैगन भन्टाको पनि अचार छ, बताऊ।
छ्या, कसले खान्छ जस्तो घिउ हालेको अचार यार, छ्या। अचारहरू टन्नै रहेछ, टमाटरको समेत अचार छ यार। What this? This is gourd, bitter gourd, मतलब करेलाकै। म त अचार हेरेँ यहाँ डाङ्गो पऱ्यो यहाँ। अनि यो चाहिँ लेमन पिकल, बिटरुट, यो चाहिँ पिकल अफ ग्रिन चिली। चार पाँच आइटम रहेछ। हेरिहाल्नु यहाँ सुसी पनि पाउँछ यहाँ फेरि। This is a sushi, but कहिले खाएको छैन मैले त, ट्राई गर्ने छैन। स्यान्डविच पनि 5 रियालमा छ आज। भेज, प्योर भेजमा छ। गोलगप्पा सबभन्दा राम्रो गोलगप्पा पनि पाउँछ यहाँ। अनि नमकिन खत्राङ खुत्रुङ त भइ नै हाल्यो। यिनीहरू त अब इन्डियनहरूले धेरै खान्छ। फुड सेक्सनमा त बाहिर निस्किनै मन लाग्दैन, यति धेरै डिफ्रेन्ट भेराइटी अचारहरू नेपालको जस्तै गरेर बनाएको रहेछ। मैले अगाडि भिडियो भनिसकेको छु के के को अचार छ भनेर। के गर्नु यार, खान मन त लाग्छ, महँगो छ अचार, तर नेपालको जस्तै यार। यो के कुर्तीहरू कटनको 20 रियालमा छ त यहाँ। 20 रियालमा कुर्तीको कटनहरू। आजभोलि यस्तो कुर्तीहरू चलेछ क्या। पिङ्क कलर राम्रो रहेछ, कपडा राम्रो रहेछ, कपडा क्वालिटी। 20 रियालमा अफरमा राखेको रहेछ। क्लियरिङ्समा राखेर। हाफ चड्डी पनि रहेछ, but I don't like half चड्डी। टी सर्टहरू पनि छ 20 रियालमा। राइस कुकर, चपर, चपर चाहिँ छैन, यो ब्लेन्डर हो। चपर माथि होला सायद। अब आएँ म भेजिटेबल्स मार्केटतिर। फर्स्टमा भेजिटेबल मार्केटतिर बनाना देखिहाल्नु, झुन्डाएको छ बेबी बनाना। त्यसो चाहिँ मालदा केरा होइन, 10 रियाल रहेछ बेबी बनाना। अनि सानो काँचो बेबी बनाना। कुकुम इम्ली भइहाल्यो। कुकुम कि दाल भन्छन् स्पेसल। कालो देखिँदो रहेछ, बास्ना चाहिँ एकदमै तिखो आइरहेको रहेछ कुकुम। भेजिटेबल कटिङ गर्नै पर्दैन, सबै कुरा काटेर राखेको हुन्छ है, लगेर कुकिङ मात्रै गर्ने। प्लस यहाँ कडी पत्ता, कडी पत्ता पनि राखेको हुन्छ। कुकुमको कस्तो मिठो बास्ना आएको, अमिलो, अमिलो पनि होइन, अरोमा अर्कै खालको बास्ना आउँछ कि कुकुमको। यहाँ नपाइने कुरा त केही छैन फेरि। ड्रम स्टिक लास्टै मोटो, यो स्नेक गर्ड, पपाया काँचो छ। यो चाहिँ स्पेसल फ्रुट हो क्या, यो साम्बारको लागि स्पेसल हुन्छ, साम्बारको लागि युज हुन्छ। स्पेसल फ्रुट हो, साम्बारको लागि युज हुन्छ कि यो। प्लस बनाना काँचो, मुली के पाउँदैन यहाँ। बिटर गर्ड, करेला, भेन्डे 5 किलो रहेछ। लास्टै छिपेछ तर। औ गोसबेरी, के होला यो, नेपालमा यत्तिकै फालिन्छ। प्लस टिन्डली, ग्वारफली, बोडी, हिउँदे तरकारीहरू सब पाउँछ। सिमी, च्याप्टे सिमी। यता चाहिँ ग्रिन भेजिटेबल्स भइहाल्यो, प्लस यता ड्राई भेजिटेबल्स, याम, यो कसाबा, यो चाहिँ जङ्गली एप्पल, क्रान्ची याम भनेछ। अब क्रान्चीको रहेछ क्या यो तरुल। मिठो हुन्छ होला है तरकारी, खाएको त छैन बट। यो चाहिँ सुटुनी भइहाल्यो, जिन्जर स्पेसल फेरि यो चाइनिज पट्याटो, यो जङ्गली एउटा झार हुन्छ कि तरुलको जस्तै, त्यसैको रहेछ कि। मैले अस्ति गुगलमा सर्च गरेर हेरेको के रहेछ भनेर। अनि यो चाहिँ ज्याकफ्रुट सिड्स, यो चाहिँ के गर्छन्, तरकारी खान्छ। जिन्जर भइहाल्यो, यो चाहिँ अरबी, बिटरुट। फ्रुट पनि पाउँछ जुन एकदमै नराम्रो बास्नामा छ डोरियन। यो चाहिँ एप्पल हो कि म्याङ्गो हो? म्याङ्गो रहेछ। लिची पनि छ हेर्नु, लिचीको सिजन गएको होइन र, लिची आइसकेछ। यो चाहिँ सागपातको हो, झारपात। अब झारपात पनि खान नसकिने छ यो साउदीमा। यो साग हेर्नु, लाल लाल चौलाई चौरैया, लाल चौरैया। मोरिङ्गा पत्ता पनि आयो, मोरिङ्गा फ्लावर चाहिँ छ। सागहरू त छ, के गर्ने के। एक मुठा चाहिँ साग लिएँ, यो लाल चौलाई आलुमा हालेर खाने भनेर अहिले स्टिकर लाउनु पर्यो। महँगो होला भनेको त 1 रियाल 75, 2 रियालको रहेछ साग। नेपालको 60 रियाल भएको, 60 कहाँ अहिले 35 चलिरहेको छ, 36 चलिरहेको छ। त जोडिहाल्नु। यहाँ हेर्नु स्पेसल हामीहरू चाहिँ यो कुबिन्डो दसैँ पूजा नगरी हामी खाँदैनौँ नेपालतिरै। यहाँ त जहिले नि आइरहन्छ हौ यो चाइनिज कुबिन्डो होइन। लैजाऊँ क्या एउटा यार, तर डर लाग्छ कि, किनभने हामी अब दसैँको पूजा गर्छौँ अनि पूजामा नगरी खान नमिल्ने, तर यहाँ जतिखेर पनि पाउँदो रहेछ कि। अनि काटेको फर्सी, यो पाकेको काँचो पाकेको रहेछ। वो कहते हैं ना, मुझे गवाड़ो वाला सब्जी बहुत अच्छा लगता है। यो काँचो फर्सी एकदम मनपर्छ मलाई, यो चाहिँ अदुवा लाएर। अनि यो चाहिँ जिमीकनको हो। आज म हजुरहरूलाई लुलु मार्केटको भेजिटेबल्स मार्केट घुमाएँ। प्लस हेर्नु त ब्रोकली कसरी राखेको छ। हामी नेपालमा खाँदै खाँदैनौँ यो ब्रोकली, छि हरियो हरियो गोबी पनि को खान्छ भनेर। प्लस हेर्नु त पाकेको कस्तो राम्रो कटहर क्या, कति रियाल रहेछ त्यो पनि, 4 रियाल रे। खोया 74।
महँगा দেখছো নি তোমার ওই কত?
5 रियाल।
15 রিয়াল কামাল ভাই, 15 রিয়াল।
Smell is too much कटहरको छोयो कि हातै गनायो। खाना मिठै हुन्छ र यसको कटहरको चाहिँ भिनी भिनी खुसबु भन्छ नि, त्यो चाहिँ बास्ना एकदम कडा। अब यताबाट अलिकति छिर्नु पर्यो। यो चाहिँ लोकेटेड बाई पत्था रियाड। यहाँ सब कुरो पाउँछ, जलेबीदेखि लिएर बेकरी, यो सेल जस्तो ब्रेड सेल होइन। प्लस माथि पनि हेरिहाल्नु, यो रोटीहरू भयो, 1 रियालमा रोटी छ, 8 रियाल 3 रियालमा। यहाँ 5-10 रियाल छ भने एक दिनको छाक मजाले खान पाउँछ। 5-10 रियालमा एक दिनको छाक मजाले टार्छ। यस्तो सस्तो पनि, अब त्यसको क्वालिटिज वाइज हेरेर है खानेकुराहरू पनि। महँगो खानेकुरा ल्यायो भने त महँगै हुन्छ। क्वालिटिज वाइज रोटी र तरकारी खान्छु भन्यो भने चाहिँ 5 रियाल एकजनालाई काफी हुन्छ। साथीहरू म चाहिँ लुलुबाट निस्किन लागेँ, किनभने टाइम छैन यार, ड्युटी भाग्नुपर्छ अहिले एकछिनमा। कामले गर्दाखेरि आजभोलि टाइम नभएर कहीँ निस्किनै पाइँदैन। इमर्जेन्सी परेर आएको थिएँ ब्याङ्क, प्लस छिरिहालेँ यता एकछिन घुमिहालौँ भनेर। अब अरू ठाउँ जान चाहिँ भ्याइएन, मार्केटमा भेजिटेबल मार्केटतिर छिरेको, अलिकति तरकारी लिएँ सागहरू, किनभने अब साउदीमा हजुरहरूलाई थाहा नै छ नि, मलाई फेरि सागपात खान मन लागेर यस्तै भएर मासु कति खानु भनेर अलिकति साग लिएँ, जान लाग्यो। ट्याक्सी कता गयो यार, औ ट्याक्सी भाइ,